International airport. आज चाहिँ म यहाँ एयरपोर्टमा छु, इन्टरनेसनल एयरपोर्टमा। शीर्षको पापा, मनिप भाइ, भिमा भाउजू चाहिँ आजको फ्लाइट छ 11 बजेको। उहाँहरू सबैलाई शुभ यात्रा भन्न चाहन्छु। वेट धेर भयो भनेर यहाँ डिस्कस गर्नुहुँदैछ भाउजू। ल, आज चाहिँ हाम्रो भिमा भाउजू सिङ्गापुर हुँदै ब्रुनाईको यात्रामा हुनुहुन्छ। भाउजू, शुभ यात्रा। कस्तो लाग्यो भाउजू तपाईँलाई?
मलाई?
आजको यात्रा गर्नु पाउँदा कस्तो लाग्यो?
खुसी पनि लागेको छ, घर छोड्नु पर्दा दुखी पनि भएको छु।
दुखी नहुनु न, घरमा उ भइहाल्छ नि। दाजुले अघि फोन गर्नुभएको थियो कि, अनि हल्लाले सुनेन, यहीँ हुनुहुन्छ सबै, टेन्सन नलिनु भनेको छु ल। ल, राम्ररी घुमेर आउनु है सिङ्गापुर, ब्रुनाई, कता कता घुम्नुहुन्छ?
ल, ल, तपाईँ जाम भन्दा मान्नु भएन।
लन्डन, युएस कता कता घुमेर आउनुहुन्छ हाम्रो भाउजू, राम्ररी घुमेर आउनु। शुभ यात्रा है। ल।
छिटो आउनुभएछ नि, 8 बजी आउने भनेको।
होइन, अघि अरूहरू त पसिसक्नुभयो?
होइन, हाम्रो त 11 बजी हो नि त।
हामी त कति 7 बजी, 7:30 बजीतिर आइपुगेको थियौँ, 8 बजीतिर हो।
8 बजीतिर हिँड्नु भनेर म्यासेज त हेर्नु भने दाजुले फेरि फोन गरेर
हो। लु, हिँड्नु उता, दाजु पर हुनुहुन्छ हौ। मणि भाइ र बहिनी पनि आइपुग्नु भयो अहिले। ल, उ त्यहाँ, उ त्यहाँ।
कहाँ तपाईँहरू कहाँ छ?
ए अँ त्यही त, त्यसै गर्दा हुन्छ नि। मनी भाइ र बहिनी पनि अहिले आइपुग्नु भयो एयरपोर्टमा। अब जाने टाइम हुँदैछ उहाँहरूको चाहिँ। झोला झाली मिलाउँदै कसैको सामान धेर भएर यहाँ मिलाउनु हुँदैछ।
छिरो कि छिरा छिरो होला नछिरो होला, कति धेरै छ मासु भन्नु सन्तोषको त कति 15 केजी जस्तो मासु छ।
अब को छ साथीहरू पर्खिनु? साथीहरू कोही छ अब पर्खिनु भाइ? ए ए इन्टरनेसनल एयरपोर्ट, बाफ्रे बाफ, दिनका दिन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी विदेश हिँड्दाखेरि त विरक्त लागेर आउँछ। के गर्नु, नेपालमा रोजगारीको कमी छ। जति पढे पनि नेपालमा राम्रो रोजगारी पाउँदैन, आखिर विदेशै जानुपर्छ आफ्नो देश छोडेर। अब चाहिँ विदेश जानेहरूलाई एयरपोर्टमा छोडेर हामी घर फर्केको। शीर्षक र म।